एउटा परीक्षामा सम्मिलित परीक्षार्थीहरूमध्ये 40%ले विज्ञानमा, 45%ले गणितमा र 55%ले सामाजिक अध्ययनमा A+ grade हासिल गरे। त्यस्तै 10%ले गणित र विज्ञानमा, 20%ले विज्ञान र सामाजिक अध्ययनमा, 15%ले सामाजिक अध्ययन र गणितमा A+ grade प्राप्त गरे। यदि प्रत्येकले कम्तीमा एउटा विषयमा A+ grade प्राप्त गरे भने, कम्तीमा एउटा विषयमा हैन A+ grade प्राप्त गरे भने माथिको तथ्याङ्कलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। तीनवटै विषयमा A+ grade प्राप्त गर्ने विद्यार्थीको प्रतिशत पत्ता लगाउनुहोस्। यदि जम्मा 300 जनामा सर्वेक्षण गरिएको भए कतिजनाले एउटा मात्र विषयमा A+ grade प्राप्त गरे होलान्? यो कुरा है। पहिला हामीले प्रश्न पढ्यौं, प्रश्न एकलट सरस्वती बुझ्यौं है, सर्फेसली बुझ्यौं। अब यसलाई इन डेप्थमा प्रश्नहरूलाई हामीले सल्भ गर्ने गरेर बुझ्नुपर्छ। त्यसको लागि प्रश्नलाई आफ्नो शब्दमा, आफ्नो नोटेसनमा परिवर्तन गर्नुपर्छ। त्यहाँपछि बल्ल एउटा आफ्नो शब्दमा बुझिसकेपछि जुन डेस्टिनेसन हो त्यसमा पुग्छौँ, जुन गन्तव्य हो, प्रश्नले सोधेको कुरा के हो त्यसमा जान सक्छौँ। त्यो भइसकेपछि मैले अब यसमा सरसर्ती अब म यसलाई आफ्नो कोडमा परिवर्तन गर्छु। त्यहाँपछि अझै हेर्ने बित्तिकै अझै सजिलो तरिकाले यसको इनडेप्थ स्टडी हुन्छ प्रश्न है। प्रश्न बुझ्नु भनेको र राम्रो तरिकाले प्रश्न समाधान गर्नको लागि सुरुवात गर्नु भनेको आधा समस्या समाधान हुनु हो है। त्यही भएर यसमा हेरौँ, सम्मिलित विद्यार्थीहरूमध्ये 40%ले विज्ञान, गणित र सामाजिकको कुरा गरेको छ। पहिला हामीले यसलाई जनाउन र सङ्केत चिन्हको प्रयोग गर्नु पर्यो हैन। त्यो भएर मैले अब यसमा विज्ञानलाई यास, गणितलाई याम र सोसललाई यास मान्दा फरक हुन्छ। सोसललाई जस्तै टी मानौँ हैन, अब अर्को कुनै माने हुन्छ, एबिसी माने पनि हुन्छ है। यसमा एक्स वाइ जेड ल केही प्रब्लम छैन। मैले माने गणित, यहाँ विज्ञानलाई वाई र सामाजिक अध्ययनलाई जेड ले जनाउँदा पहिला नोटेसन डिनोट गर्यौं। प्रतिशत भनेपछि यसको सबैलाई हामीले युनिभर्सल सेटलाई 100% मान्छौँ, त्यो 100% मानेर अरू कामहरू हुन्छ। 40%ले विज्ञानमा भनेको छ ए प्लस ल्याएका छन् है। हामीले ए प्लस ग्रेडको कुरा गरिरहेको छौँ, विज्ञानलाई जनाए पनि ए प्लस ल्याउने विद्यार्थीको प्रतिशतलाई जनाएको हो, त्यही अनुसार बुझ्नु होला। अब 40%ले विज्ञानमा ए प्लस ल्याएका छन् है। विज्ञानमा ए प्लस ल्याउनलाई हामीले N Y is equal to 40%, NX गणितमा कति प्रतिशतले ल्याएका छन्? 45%ले। एनजेड कतिले ल्याएका छन्? 55%ले। 55%ले ए प्लस ग्रेड हासिल गरे। 10%ले गणित र विज्ञानमा, एन गणित र विज्ञानमा 10%ले। अर्को छ 20%ले विज्ञान र सामाजिकमा, विज्ञान र सामाजिक, विज्ञान वाई सामाजिक जेड छ, एन why intersection Z कति? 20%ले, 20%ले। 15%ले सामाजिक अध्ययन र गणितमा, सामाजिक अध्ययन र गणितमा 15%ले यो कुरा भयो। ए प्लस ग्रेड प्राप्त गरे। यदि प्रत्येकले कम्तीमा एउटा विषयमा ए प्लस ग्रेड प्राप्त गरे भने, कम्तीमा एटलिस्ट वान विषयमा ए प्लस ग्रेड प्राप्त गरे, कम्तीमा भनेको मतलब अगाडि एउटा यस्तो क्वेसन पनि आएको थियो है, कम्तीमा सबैले एउटा गेम मन पराउँछन् भन्यो भने मैले के भनेको थिएँ याद छ? त्यसमा युनिभर्सल सेट र तिनटाको युनियन के हुन्छ, बराबर हुन्छ भनेको थिएँ है। त्यो सर्कलभित्रको पार्ट भन्दा बाहिर कुनै पनि इलिमेन्ट लाइज गर्दैन, युनिभर्सल सेट भनेकै ती तिनटाको युनियन हुन्छ भनेको थिएँ है। तपाईहरुले याद गर्नुभयो होला, गर्नुभएको छैन भने अगाडिको भिडियो फेरि हेर्नु होला एकचोटि है त। अब यो तथ्याङ्क जुन दिएको छ एउटा यसमा अब एउटा कुरा N A X union Y union Z भनेको 100% हुन्छ, त्यसले दिएको छ, यो पनि लेखिदिए हुन्छ। N X union Y union Z भनेको 100% हुन्छ, जुन चाहिँ युनिभर्सल सेटसँग बराबर हुन्छ है। अब माथिको भेन चित्रमा माथिको तथ्याङ्कलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। भेन चित्रमा प्रस्तुत गर्नको लागि हामीलाई चाहिँ एउटा तथ्याङ्क इन्टरसेक्सन निकाले पनि हुन्छ, ननिकालिकन पछि इन्टरसेक्सन निकालौँला है। तिनवटै विषयमा ए प्लस ग्रेड प्राप्त गर्ने विद्यार्थीहरूको सङ्ख्या प्रतिशत पत्ता लगाउनुहोस् भनेको छ। त्यो भएर पहिला भेन चित्रमा प्रस्तुत गरिसकेपछि हामीले त्यसलाई पत्ता लगाउनु पर्यो। त्यो भएर मैले त्यो intersection A intersection B intersection C लेख्न गाह्रो हुनसक्छ, किनभने इन्टरसेक्सन सुरुमा भएन भने हामीले भेन डायग्राम कन्स्ट्रक्ट गर्न सक्दैनौँ। त्यसलाई मैले सपोज गरेँ हैन, के एक्स स्मल एक्स गरे पनि भयो, त्यसलाई मैले कुनै पी भन्ने भ्यालु सपोज गरे पनि भयो, जे गरे पनि भयो। मानौ N X intersection Y intersection Z बराबर मैले कुनै भ्यालु माथि एक्स वाइ जेड भएको भएर मैले यहाँ पी सपोज गरेँ, अथवा नभए स्मल ए सपोज गरौँ न त, के फरक परेर ल है त ए, किनभने यसलाई सजिलो हुन्छ, यो पार्ट घरिघरि लेखिरहनु परेन, किनभने इन्टरसेक्सन पार्ट नभई त भेन डायग्राम त्यति बन्दै बन्दैन है, त्यो चाहिन्छ किनभने प्रत्येक टर्ममा त्यो सेपरेट गर्नुपर्छ, त्यो भएर मात्रै लेखेको। ल अब यसमा हेरौँ। अब माथिको तथ्याङ्कलाई भेन चित्रमा प्रस्तुत गर्दा, माथिको तथ्याङ्कलाई भेन चित्रमा प्रस्तुत गर्दा यो तथ्याङ्क जुन छ यसलाई मैले भेन चित्रमा प्रस्तुत गर्छु। हेरौँ, भेन चित्र बनाऊ। एक्सवाइजेड रेडी भयो। यसको तिनटैको इन्टरसेक्सन भनेको के छ? ए छ, यो बिचमा लाइज गर्छ ए, यहाँ राख्यौँ। अब अरू भ्यालुहरू दिएको छ हामीलाई, जस्तै अब यो पछि पछाडि के इन्टरसेक्सनहरू दुईटा दुईटाको इन्टरसेक्सनलाई प्लट गर्नुपर्छ। जस्तै एक्स इन्टरसेक्सन why भनेको कति हुन्छ? 10% भनेको छ। प्रतिशत 10 हो भने यसलाई 10 माइनस ए भयो हैन, यसलाई ए प्रतिशत भनौँ है, यो पनि प्रतिशतमै छ, यसलाई ए प्रतिशत भनेको छ, यो पनि पर्सेन्टेजमै छ है। अब यो कति भयो? 10 माइनस ए, यो भनेको 10 माइनस ए, यो भ्यालु आयो। अब अर्कोमा वाई र जेडमा हेर्नुहोस्, वाई र जेडमा 20% छ, 20 माइनस ए प्रतिशत, 20 माइनस ए प्रतिशत। अब यसमा हेर्नुहोस् एक्स र जेड, एक्स र जेडमा 15% छ, 15 माइनस ए, 15 माइनस ए हैन, यो प्रतिशत भयो र है त। अब यहाँ वाई मात्रैमा पर्ने भनेको त अब यो सर्कलमा यो पार्ट सेपरेट गरेर लेख्नु पर्यो यसमा है। यो कति आउँछ?
यो वाइमा 40% दिएको छ भने 40% माइनस के गर्नु पर्यो, A minus 10 minus A minus यो पुरैलाई लेख्नु पर्यो है त। यसमा हेऱ्यो भने के आउने भयो, 40बाट माइनस के गर्नु पर्यो, 10 माइनस ए अनि माइनस ए माइनस 20, योबाट सब्ट्र्याक्ट गर्नु पर्यो सर, यो पुरै याद गरेर सब्ट्र्याक्ट गर्नु पर्यो सर। यो प्लस यो पुरै मैले यहाँ ब्राकेट लगाइसकेपछि त प्लस भएन, सबै माइनस गरेर सबै माइनस हो। यहाँ मैले ब्राकेट लगाइसकेपछि त के गर्नु पर्यो, यो सबै एड गरेर योबाट घटाइदिनु, सब्ट्र्याक्ट गरिदिनु पर्यो। 20 माइनस ए यहाँ प्लस हुन्छ, यो पार्ट आयो हैन। यसलाई हेऱ्यो भने अब यहाँनिर क्यालकुलेट गर्न सक्छौँ। अब यसमा के हुने भयो, त्यसरी नै यसमा कति छ, एक्स हेरौँ 45 माइनस यो सबै जोडेर घटाउनु पर्यो, 45 माइनस है त bracket A plus 10 minus A plus 15 minus A हैन, 15 माइनस ए है। यो बुझिन्छ के 45 माइनस यो part 10 minus A, A plus मैले यो गरेँ A plus 10 minus A plus 15 minus A, यो पुरै पार्ट सब्ट्र्याक्ट गरेर योबाट सब्ट्र्याक्ट गरिदिनु पर्यो। यसमा के हुने भयो फेरि हेर्नुहोस् त, जेडमा कति छ, जेड भनेको 45 छ, 45 माइनस यसमा पनि के ब्राकेट दियो भने अब यो सबै जोडेर घटाइदिनु पर्यो, A plus 15 minus A plus 20 minus A हैन, यो पार्ट गर्नु पर्यो भनेको यसरी निकाल्नु पर्यो है। यो भनेको यहाँ मैले फेरि एकचोटि भन्छु, यहाँ देख्न के गर्नुभएको छ, देखिन्छ होला, जुम गरेर हेर्नु होला। 40 भनेको यो अब यो भित्रको पार्ट हामीले राख्यौँ, ए प्रतिशत राख्यौँ इन्टरसेक्सनमा, यो इन्टरसेक्सन अब यसमा घटाउनु पर्यो, 10 माइनस ए भयो, 10 minus A, 15 minus A, 20 minus A यो भयो। अब गाह्रो कहाँनिर हो भने अलिकति लामो लेख्नुपर्ने, यो सबैलाई जोड्दाखेरि कति आउँछ त्यो जोडेर लेखे पनि हुन्छ हैन। 10 प्लस 20 30, 30 मा के हुन्छ, A plus minus A cancel हुन्छ, minus A 30 minus A गरे पनि हुन्छ, 40 माइनस 30 माइनस ए। यो भित्रको पार्ट जुन छ नि यो पार्ट यो जोड्नु होला, यो जोडेर यस 40बाट सब्ट्र्याक्ट गर्ने, मैले ब्राकेट लाएँ त्यही भएर सबैलाई जोडेर ब्राकेट राखेँ अनि त्यो 40बाट सब्ट्र्याक्ट गर्ने। सिमिलरली यसमा पनि त्यही भयो, 45% पुरै एक्स भित्रको सर्कलको भ्यालु छ, त्योबाट माइनस यो प्लस यो प्लस यो तिनटै भ्यालु सब्ट्र्याक्ट गरिदियो भने तिनटै भ्यालुलाई जोड्नु पर्यो अनि योबाट सब्ट्र्याक्ट गर्नु पर्यो। त्यही भएर मैले यहाँ स्मल ब्राकेट युज गरेको है, यो स्मल ब्राकेट युज गरेँ त्यसरी, यसरी यसमा पनि त्यही भइहाल्यो। एउटा यो कम्प्लिट भेन डायग्राम तयार भयो। यसमा के भनेको छ भने यो बाहिर केही पनि छैन भनेको छ। कम्तीमा एउटा विषयमा सबै विद्यार्थीले ए प्लस ल्याएको छ भनेपछि त यो सर्कलभन्दा बाहिर छैन, यो म्याथमा ल्याउने, यो साइन्समा ल्याउने, यो सोसलमा ल्याउने हो। भनेपछि कुनै न कुनैमा एक ठाउँ पर एउटा सब्जेक्टमा मात्रै भए पनि उसले ए प्लस ल्याएको छ भनेपछि त एउटा मात्रै ल्याउने बित्तिकै यसमा पर्छ, म्याथमा ल्यायो भने यसमा पर्छ, साइन्समा ल्यायो यसमा पर्छ, सोसलमा ल्यायो यसमा पर्छ, सोसलमा मात्रै ल्यायो भने तिनटैमा ल्यायो भने यहाँ बिचमा पर्छ। भनेपछि योभन्दा बाहिर पर्ने अवस्था छैन भनेको। मैले अगाडि पनि भने कम्तीमा एउटा विषयमा ए प्लस ल्याउँछ भन्नको मतलब युनिभर्सल सेट र त्यहाँ सेटहरूको युनियन भनेको के हो, बराबर हुनु हो, यसको बाहिर कुनै पनि इलिमेन्ट पर्दैन भन्न खोजेको हो है। यो पार्ट भयो। ल अब हेर्नुहोस्, अब यसको हेल्पबाट, यही भेन डायग्रामको हेल्पबाट हामीले त्यहाँ सोधेका जति पनि प्रश्नहरू, योसँग सम्बन्धित जति पनि प्रश्नहरू सरल तरिकाले समाधान गर्न सक्छौँ। ल हेरौँ, अब यसमा एक्स मात्रै मन पराउने अथवा विज्ञानमा मात्रै ए प्लस ल्याउने भनौँ न, विज्ञानमा मात्रै। यसमा हेरौँ, अब ख नम्बरमा जाउँ। तिनवटै विषयमा ए प्लस ग्रेड प्राप्त गर्ने विद्यार्थीहरूको प्रतिशत पत्ता लगाउनुहोस् भनेको छ। त्यो भनेको अब यो सर्कलभित्र जति छ त्यो भ्यालुलाई हामीले 100सँग तुलना गर्यौँ भने त्यो भ्यालु आउँछ। त्यो भ्यालु गर्दा कति आउँछ हेरौँ त, यो तिनटैमा हेर्नु पर्यो। पहिला यसमा के गरौँ भने यो पुरै जोड्दा त के हुन्छ, सोसलमा त 55% हुन्छ हैन, यो पुरै सर्कलभित्रको त 55% हुन्छ, अनि बाँकी पार्टलाई एड गर्न सजिलो भयो हैन। त्यो भएर के गरौँ भने 55 मैले लेखिहालेँ हो, 55 यो ख नम्बरमा हेरौँ त 55% यो सोसलमा ए प्लस ल्याउने विद्यार्थी भयो 55% त्यहाँ दिएको छ, किनभने यो सर्कलको डाइरेक्ट भइहाल्यो। अब यसमा के गर्नु पर्यो, प्लस 45 माइनस के छ, अब यसमा हेरौँ है, एउटा ए क्यान्सल हुन्छ, यहाँ तपाईँले हिसाब गर्नुभयो भने अभियसली मैले अघि जसरी भने त्यही अनुसार यहाँ देखिन्छ, यो ए क्यान्सल हुन्छ भनेपछि 25 माइनस ए आउँछ, 25 माइनस ए यहाँ आउँछ है, अनि प्लस 10 माइनस ए यहाँ छ है, यो सर्कलभन्दा बाहिरको लेखिरहेको छु है, अनि प्लस 40 माइनस के हुन्छ, एउटा ए क्यान्सल हुन्छ, अनि 10 प्लस 30, 10 प्लस 20 30 हुन्छ, यसमा माइनस 30 माइनस ए बन्छ, यो भ्यालु भयो। यो भनेको 100% हुन्छ है, 100% हुन्छ। अब यो गर्दा कति आयो, यो 55 लेखेँ मैले, 55 plus 25 minus sorry 45 minus 25 plus A plus 10 minus A plus 40 minus 30 plus A is equal to 100। अब यसमा हेऱ्यौँ भने यो ए र यो ए क्यान्सल भयो, ठिक छ। अब हेरौँ 45 यो एड गर्दै जाउँ त कति आउँछ, 45 प्लस 50 यो सबै एड गरौँ, जस्तै 40 माइनस 30 भनेपछि यसमा माइनस 30 भयो, यो प्लस 40 भयो, यसमा 25 यो सबै एड गरौँ 55 अनि प्लस कति आउँछ, यो 20 हुन्छ, 20 20 अब प्लस 10 भयो, प्लस 10, अब यसमा कति हुन्छ, plus 10 plus 10 plus A is equal to 100। अब यो कति आयो, 20 40 भयो, 55 प्लस 20 30 40 हैन, कति भयो, 30 40 भयो, 40 plus A is equal to 100। यसमा कति आयो, 95 आयो, 45 प्लस 40 ए 55 प्लस 40 95 प्लस ए बराबर 100, देयरफोर ए बराबर 5 आयो, 5 प्रतिशतमा छ सबै, लास्टमा मैले प्रतिशत लेखेँ। ए को भ्यालु 5% आयो भनेको तिनवटै विषयमा ए प्लस ल्याउने विद्यार्थीको संख्या 5% आयो है त। अब क्वेसन नम्बर ग तर्फ लागौँ, हेरौँ यो भयो। गमा के छ, यदि जम्मा 300 जनामा सर्वेक्षण गरिएको भए कतिजनाले एउटा मात्र विषयमा ए प्लस ग्रेड हासिल गरेछन् भनेको छ। एउटा मात्रै भनेपछि यो पार्ट निकाल्नु पर्यो है। गमा विज्ञानमा मात्रै ए प्लस ल्याउने अथवा गणितमा मात्रै ए प्लस ल्याउने विद्यार्थी कति छ। अब 45 माइनस के हुन्छ, यसमा हेरौँ है, अघि जस्तै यसमा के दिएको छ भन्दा 45बाट के के सब्ट्र्याक्ट गर्नुपर्ने छ, माइनस अब A plus 10 minus A plus 15 minus A, यो पार्ट सब्ट्र्याक्ट गर्नुपर्ने छ। अहिले 5 छ भनेपछि के हुने भयो, यो 45 माइनस ए को ठाउँमा 5, यो एउटा ए क्यान्सल हुन्छ, 25 माइनस 25 माइनस ए बन्छ, यो भनेको 45 माइनस 25 प्लस ए हुन्छ, भनेको यो कति आयो, 20 प्लस ए भनेको 5 हो नि हैन, 25% आयो। भनेको यो मात्रै मन पराउने भनेको कति आयो, 25% आयो है। ए प्लस सरी मन पराउने भनेको छु, ए गणितमा मात्रै ए प्लस ल्याउने कति आयो, 25%, 25%। अब यस्तै विज्ञानमा मात्र ए प्लस ल्याउने विद्यार्थी। अब विज्ञानमा ल्याउने निकालौँ, विज्ञानमा मात्र ल्याउने के छ? विज्ञान भनेको यो पार्ट भयो, यो पार्ट मात्रै भनेको त यो हो नि त, यो पार्ट हो कि मात्रै भनेपछि त अरू कुनैमा नपरेको, विज्ञानमा मात्रै परेको पार्ट भनेको यो हो। 40 माइनस यसमा के हुन्छ? 40 माइनस अब 10 माइनस ए, अब जस्तै यो ए प्लस यो सबै जोडेर घटाउनु पर्यो नि त, 40बाट यो प्लस यो प्लस यो गरेर घटाएको केही न, plus 10 minus A plus 20 minus A भएको होइन, यो ए क्यान्सल भयो, 30 माइनस ए हुन्छ, 40 माइनस 30 माइनस ए हुन्छ, यो भनेको 40 माइनस 30 प्लस ए हुन्छ, भनेको कति भयो? 10 प्लस ए भनेको कति आयो? 15, यो भनेको 5 होइन, 15 भयो, भनेपछि कति भयो? 15%। अब सोसलमा मात्रै, सामाजिकमा मात्रै ए प्लस ल्याउने विद्यार्थी निकालौँ। यसमा सिम्पल हामी यसमा राखे हुन्छ है, अरू केही गर्नु परेन। यो 5 र 5 हुन्छ यसमा, नभए यसरी यो यसमा मात्रै हेरौँ है, यसमा यो पार्ट मात्रै हो, यसमा डाइरेक्ट भ्यालु राखे नै हुन्छ है, केही नयाँ कुरा होइन। जस्तै 45 भयो, 45 यहाँ 45 माइनस हेरौँ, एउटा यता क्यान्सल हुन्छ, एउटा यो क्यान्सल हुन्छ, अनि 20 प्लस 15 कति हुन्छ? 35, 35 माइनस यसले मल्टी यसमा के हुन्छ? माइनस ए, यो भ्यालु भनेको 45, ए भनेको 5 हो है, केही ठुलो कुरा भएन, 5, 30 माइनस 5 भनेको 30 भयो, माइनस 30 गरे नि भयो, यो भनेको 15, यसमा पनि 15% आयो। यो ए को भ्यालु राखे भयो, यो ए मात्रै भनेपछि यो पाटो, यो पाटो, यो पाटो, तिनटै पाटो भएन, विज्ञान मात्रै, सामाजिक मात्रै र म्याथ मात्रै, तिनवटा केसमा यो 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 तिनवटा पार्टलाई जोड्नु पर्यो। अब हामीलाई के भनेको छ, कतिजनाले एउटामा मात्र ए प्लस ग्रेड हासिल गरेछन् भनेपछि त एउटामा मात्र ए प्लस ल्याउने विद्यार्थी बराबर के हुने भयो? 25 प्लस 15 प्लस 15, यो कति प्रतिशत आयो? 40, 55% हैन। 55% विद्यार्थीले एउटा सब्जेक्टमा मात्रै ए प्लस ग्रेड हासिल गरेछ। अब यो 300 मा गरिएको सर्वेक्षण हो भने कतिजनाले गरे त भन्दा 300 को 55% है। हेरौँ अब जम्मा सर्वेक्षण कतिमा भएको रहेछ? विद्यार्थी 300 हो भने देयरफोर एउटा विषयमा मात्र ए प्लस ल्याउने जम्मा विद्यार्थी बराबर 300 को 55%। यो भनेको 300 को भनेको ठाउँमा इन्टु 55 बाई 100, 2 0 क्यान्सल, 2 0 क्यान्सल, 55 त्यहाँ कति हुन्छ? त्यही लेखौँ। यो भयो है 165 जना विद्यार्थीले कम्तीमा होइन, सरी, एउटा विषयमा मात्र ए प्लस ल्याएका रहेछन् है। मात्र र कम्तीमा भन्नेमा फरक हुन्छ। कम्तीमा एउटा विषयमा मात्रै भन्यो भने 300, किनभने कम्तीमा एउटा विषयमा त ए प्लस ल्याएकै छन् भनेको छ, त्यो पछि 300 जना हुन्छ। भनेपछि एउटा विषयमा मात्र भनेपछि त एउटामा मात्रै हुनु पर्यो, दुईटामा ल्याउन नि पाएन है। त्यो भएर हामीले भेन डायग्राममा देखायौँ, त्यही अनुसार हामीले भ्यालु निकाल्यौँ र प्रतिशतमा आयो। प्रतिशतलाई फेरि जम्मा सङ्ख्या निकाल्दा त्यसको यति प्रतिशत भनेर निकाल्यौँ। अब हामी अभ्यासमा जान्छौँ। यो तपाईहरुको लागि हो है। यो जुन अभ्यास छ, अहिलेसम्म जति हामीले समस्याहरू समाधान गर्यौं, अब त्यसको आधारमा मैले सेटका केही समस्याहरू तपाईहरुको लागि छुट्याएको छु। तपाईहरुले यी जुन यी प्रश्नहरू छन् यिनीहरूलाई समाधान गर्नु पर्यो। जस्तै एउटा दिएको छ, एउटा विद्यालयमा 200 विद्यार्थीहरूमध्ये 60%ले अंग्रेजी, 32%ले गणित र अंग्रेजी, 20%ले विज्ञान र गणित, 22%ले विज्ञान र अंग्रेजी, 15%ले गणित मात्र, 10%ले विज्ञान मात्र र 5%ले तीनवटै विषयहरू रुचाउँछन् भने भेन चित्र प्रयोग गरी गणित रुचाउने र अंग्रेजी मात्र रुचाउने विद्यार्थीको संख्या पत्ता लगाउनुहोस् भनेको छ। यसमा गणित मात्र दिएको छ, विज्ञान मात्र दिएको छ। यसलाई हामीले पहिला पढ्नु पर्यो प्रश्नलाई, त्यहाँपछि के गर्नु पर्यो, एउटा भेन चित्रमा प्रस्तुत गर्नुहोस् र भेन चित्रमा प्रस्तुत गरिसकेपछि त्यसका आधारमा यसलाई सोलुसन गर्नु पर्यो, समाधान गर्नु पर्यो, जुन हामीले अगाडि नै गरिसकेको छौँ। यस्तो प्रश्न पनि यसमा युनिभर्सल सेट you भनेको 100% मान्य गर्नु होला पहिला, किनभने सबै प्रतिशतमा छ। अन्तिममा मात्रै है के भनेको छ, संख्या पत्ता लगाउनुहोस् भनेको भएर पहिला प्रतिशतमा निकाल्नु होला, अनि त्यो 200 को कति प्रतिशत हुन्छ त्यो बनाएर अहिले हामीले जुन गर्यौँ, अहिले भर्खरै गर्यौँ त्यस्तै टाइपमा यतिको यति प्रतिशत भनेर बल्ल संख्या निकाल्नु होला, किनभने त्यो 200 बाहेक अरू सबै संख्या प्रतिशतमा दिएको छ, त्यो भएर यसरी काम गर्नु होला। अर्को प्रश्न पनि त्यस्तै छ, यसमा पनि हामीले अगाडि गरे जस्तै हो हैन। एउटा संस्थाले गरेको सर्वेक्षण अनुसार HIV सर्ने कारणहरूमध्ये 110 जनाले असुरक्षित यौन सम्पर्कका कारणले, 75%ले सिरिजको प्रयोग र 60 जनाले संक्रमित आमा बुबाबाट उनीहरूका सन्तानमा सर्ने कुरा बताए। त्यस्तै 25 जनाले असुरक्षित यौन सम्पर्क र सिरिजको प्रयोगले, 10 जनाले सिरिज तथा संक्रमित आमाबाट बच्चामा सर्ने बताए भने 5 जनाले तीनवटै कारणले औल्याए। यदि प्रत्येकले कम्तीमा एउटा उत्तर दिए भने, कम्तीमा एउटा उत्तर दिए, सुन्नु है फेरि पोइन्ट टु बी नोटेड, कम्तीमा एउटा उत्तर त दिए दिए भनेपछि union is equal to universal set U हुन्छ भन्ने कुरा बुझ्नु होला। यसमा त्यो तथ्याङ्कलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्, किनभने त्यसको कम्प्लिमेन्टमा 0 हुन्छ, जुन सर्कलभन्दा बाहिरको पार्टमा पर्दैन भन्ने कुरा बुझ्नुहोस्। अनि जम्मा कतिजना मानिसहरूमा सर्वेक्षण गरिएको रहेछ, युनिभर्सल सेट पत्ता लगाउनुहोस् भनेको मतलब यसमा के भयो, A union B union C, अब तिनटालाई एबिसी मान्यो भने A union B union C पत्ता लगाउनु पर्यो है। जम्मा कतिजना मानिसमा सर्वेक्षण गरिएको रहेछ थाहा भइसक्यो। सिरिजको प्रयोगबाट मात्र HIV सर्छ भन्नेहरूको संख्या पत्ता लगाउनुहोस् है। सिरिजको प्रयोगले मात्र भन्ने चाहिँ भेन डायग्राममा मात्र भनेपछि के हुन्छ, त्यो मात्रै वानली है, वानली भन्ने कुरा अरू होइन, त्यो वानली भन्ने कुरा जुन पार्ट आउँछ यसरी सर्कल भयो भने तिनवटा भयो भने वानली भनेको ए वानली भन्यो भने यो पार्ट, यो कहीँ टच नभएको यो पार्ट जनाउँछ। हामीले जुन कुरा गरेका छौँ बी वानली सी वानलीको कुरा है, यो पार्ट भयो। यस्तै अर्को प्रश्न पनि छ, मतदान पूर्व गरिएको एउटा नमुना सर्वेक्षणमा 65% जनाले नेता एलाई, 60% जनाले नेता बीलाई मन पराएको पाइयो। यदि 15% जनताहरू कतै पनि खुल्न चाहेनन् भने भेनचित्रको प्रयोग गरी दुवै नेतालाई मन पराउने जनताको प्रतिशत पत्ता लगाउनुहोस्। ए इन्टरसेक्सन बी पत्ता लगाउनुहोस् भन्यो, बुझ्नुभयो नि है। एलाई 65% अर्कोलाई 60% दिएको छ। अब कम्प्लिमेन्ट दिएको छ, हेर्नुहोस् है, कम्प्लिमेन्ट दिएको छ। यदि 15% जनताले कतै पनि खुल्न चाहेनन् भनेको ए युनियन बी को कम्प्लिमेन्ट दियो, ए युनियन बी को कम्प्लिमेन्ट दियो हैन। अब प्रतिशतमा दिएको भएर you is equal to कति हुन्छ, 100 हुन्छ, यो थाहा भएकै कुरो हो। त्यसो भए ए युनियन बी निकाल्न तपाईँले इजिली सक्नुहुन्छ। बी भनेको you minus यो कम्प्लिमेन्ट हो, एन यो भनेको के हो, कम्प्लिमेन्ट भनेको यो N A union B complement जे छ यो निकाल्नु पर्यो भने यो माइनस गर्ने, यो निकाल्नु पर्यो भने यो माइनस गर्ने। यसमा आइहाल्छ 100 माइनस यो कति प्रतिशत कम्प्लिमेन्ट दिएको छ 15%, 15% भनेपछि कति आयो 85% चाहिँ युनियन आयो है। यो पार्ट आइसक्यो। यो पार्ट आइसकेपछि हामीले इजिली निकाल्न सक्छौँ कि भेन चित्रको प्रयोग गरी भनेको छ, दुवै नेतालाई मन पराउने भनेपछि इन्टरसेक्सन निकाल्न खोजेको हैन, एन ए इन्टरसेक्सन बी यो निकाल्नु पर्यो। यो निकाल्दा पहिला यसलाई ए सपोज गर, किनभने पहिला भेन चित्र बनाऊ भनेको छ, भेन चित्रको प्रयोग गरी भनेको छ, त्यो भएर यो निकाल्नु पर्यो। यो निकालिसकेपछि अरू काम हुन्छ है, यो निकालिसकेपछि त अरू सबै पार्ट निकाल्न सक्छौँ है। यसलाई ए भन, ए भनिसकेपछि तिनटैको जोड्दा 100% निकाल्नु पर्यो है। यो 85 युनियन आइहाल्यो, सर्कलभित्रको पार्ट 85 प्लस 15, अब यो बाहिरको पार्ट यो ए सहित गर्नुपर्छ है। यहाँ हामी भेन डायग्राम त अगाडि बनाए जस्तै जुन ए सपोज गरेको थियौँ नि, यस्तै यसमा के भयो, सर्कल भयो, बिचमा ए भयो, यसमा 60% 65% दिएको छ ए बी, यसलाई 60% दिएको छ हो, ए 65%, 65 माइनस ए, 60 माइनस ए, अब यो कति भयो 15%। सबै जोड्दा 100% हुन्छ, त्यो भनेको ए आउँछ है। अर्को कुरा यो सबै जोड्यो भने 85% लेख्ने हुन्छ, यो सबै जोडेर 85 सित इक्वेटिङ गरे नि भयो, यो सबै जोडेर 100 सित इक्वेटिङ गरेर त्यहाँबाट एको भ्यालु आउँछ, त्यो नै के भयो दुईजना नेतालाई मन पराउनेको सङ्ख्या आइहाल्छ। अर्को क्वेसन छ, यो पनि तपाईँहरूकै लागि हो, एक्सर्साइजमा राखेको छु। समूह ए र बी सर्वव्यापी समूह युका उपसमूह हुन्, जसमा NU is equal to 70, NA is equal to 40, NB is equal to 30 र NA union B को कम्प्लिमेन्ट is equal to 15 छ भने भेन चित्र बनाएर NA union B र NA intersection B पत्ता लगाउनुहोस् भनेको छ। यसमा पनि NA intersection B नभइकन भेन डायग्राम त्यति राम्रो हुँदैन, त्यसलाई सपोज गर्दा हुन्छ, किनभने बारम्बार लेखेर ठुलो नम्बर लेखिरहनुपर्छ। ए इन्टरसेक्सन बी त्यसलाई कुनै एबिसी मानिदेऊ अथवा XYZ मानिदेऊ है, त्यो मानेर अनि अहिले जस्तै हामीले जसरी काम गर्यौँ त्यो एउटा भेन डायग्रामको फर्मेसन दिन सक्नुहुन्छ। त्यो सकिसकेपछि त अरू क्वेसनहरू भनेका त साधारण कुरा भए। सर्कलभित्रको पार्टलाई जोड्यो भने त्यो भित्रको पार्ट आउँछ, NA union B आउँछ है। पहिला त हामी यहाँ NU दिएको भएर त्यो जुन यो हुन्छ स्क्वायर बक्सभित्रको सबै पार्टलाई जोड्यौँ भने है, यो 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 अनि योभन्दा बाहिरको भनेको कम्प्लिमेन्ट पनि दिएको छ 15, जोड्यौँ भने त्यो के हुन्छ 75 सरी 70सँग इक्वल हुन्छ, 70 भनेको NU दिएको छ, योसँग इक्वेटिङ गरेर यहाँबाट एक्सको भ्यालु आउँछ। सपोज यो एक्स भयो होइन, अर्को NA भनेको 40 दिएको छ, 40 माइनस एक्स हुन्छ, यो अर्को 30 माइनस एक्स हुन्छ होइन। अनि यो दियो भने 40 माइनस एक्स 30 माइनस एक्स हुन्छ। यो भइसकेपछि यो सबै जोड्यो भने 70सित इक्वेटिङ गर्न पायो र अनि एक्सको भ्यालु आउँछ, एक्सको भ्यालु भनेको इन्टरसेक्सन भयो। अनि फेरि यो सर्कलभित्रको पार्ट जोड्यो भने एक्सको भ्यालु राखेर त्यो भनेको युनियन आउँछ। अर्को कुरा के हुन्छ त भन्दा युनियन निकाल्न त सजिलो छ। यो 70 भनेको पुरै भित्र, यो पुरै भित्र सर्कलभित्रकोबाट यो पार्ट घटाइदियो भने सर्कलभित्रको पार्ट आउँछ है, त्यो भनेको अभियसली 55 आउँछ हैन। ल, यसरी हामी समूह कम्प्लिट गर्छौँ। समूह जुन पहिलो च्याप्टर हो 10 क्लासको, अब यो पछाडि अर्को च्याप्टरमा फेरि भेट्नेछौँ। हस्त, धन्यवाद।